हो त्यति बेलाको।
कान काट्ने कि नकाट्ने पहिला भन्नु। तपाईँले कान त काट्नुहुन्छ नि जित्यो भने।
होइन, पहिला फाइनल हुनु पर्यो नि।
तपाईँको मान्छे तपाईँले काट्नु भएन भने अब मिडियामा आएर यसरी बोल्नु भएको छ तपाईँको भिडियो।
बालेनले जित्यो भने झापामा त्यो कान काटेर म टिचिङ हस्पिटलमा टाँका लाउँछु।
बालेनले झापाबाट जित्यो भने कान काट्छु, टप पनि बालेनलाई दिन्छु भन्ने दिदीलाई फोन गर्दैछु। ल हेर मै त जिस्कामै त के भन्नुहुन्छ। हेलो दिदी नमस्ते,
नमस्ते,
सन्चै हुनुहुन्छ?
सन्चै छु नानी।
अनि तपाईँको झापाबाट त बालेनले जित्ने भएछ त है?
बालेनले जित्छ भन्ने के थाहा, बालेनले अझ भोट गन्दैछन्।
ए
बालेनले जित्छ कि केपीले जित्छन् कि भोट त गन्दैछन् त।
अझै पनि तपाईँलाई एमाले जित्छ भन्ने उ छ तपाईँको कान
फाइनल त भएको छैन, फाइनल भएपछि मात्रै हो थाहा हुने।
कस्तो फाइनल? फाइनल ए अझै पनि आशा छ तपाईँलाई भनेपछि। यदि बालेनले ए ल यदि बालेनले रासोपाले झापाबाट जित्यो भने चाहिँ कान काट्छु भन्नुभएको थियो नि, अनि त्यो कानको सुन पनि बालेनलाई दिन्छु भन्नुभएको थियो, यो तपाईँले साँच्ची नै बोल्नु भएको हो नि?
आशा छ मलाई।
कान काट्नुहुन्छ नि तपाईँले?
अझ फाइनल भएको छैन, फाइनल भयो भने अब त्यो त्यति बेलाको कुरो, अब मेरो कुरो।
हेलो दिदी नमस्ते,
नमस्ते,
सन्चै हुनुहुन्छ?
सन्चै छु नानी।
अनि तपाईँको झापाबाट त बालेनले जित्ने भएछ त है?
बालेनले जित्छ भन्ने के थाहा, बालेनले अझ भोट गन्दैछन्।
ए
बालेनले जित्छ कि केपीले जित्छन् कि भोट त गन्दैछन् त।
अझै पनि तपाईँलाई एमाले अझै पनि तपाईँलाई एमाले जित्छ भन्ने उ छ तपाईँको कान
फाइनल त भएको छैन, फाइनल भएपछि मात्रै हो थाहा हुने।
कस्तो फाइनल? फाइनल ए अझै पनि आशा छ तपाईँलाई भनेपछि। यदि बालेनले ए ल यदि बालेनले रासोपाले झापाबाट जित्यो भने चाहिँ कान काट्छु भन्नुभएको थियो नि, अनि त्यो कानको सुन पनि बालेनलाई दिन्छु भन्नुभएको थियो, यो तपाईँले साँच्ची नै बोल्नु भएको हो नि?
आशा छ मलाई।
कान काट्नुहुन्छ नि तपाईँले?
अझ फाइनल भएको छैन, फाइनल भयो भने अब त्यो त्यति बेलाको कुरो, अब मेरो कुरो हो त्यति बेलाको।
तपाईँले कान काट्ने कि नकाट्ने पहिला भन्नु। तपाईँले कान त काट्नुहुन्छ नि जित्यो भने।
होइन, पहिला फाइनल हुनु पर्यो नि।
तपाईँको मान्छे तपाईँले काट्नु भएन भने अब मिडियामा आएर यसरी बोल्नु भएको छ तपाईँको भिडियो जता काटिदिनु भयो त।
मलाई बोल्न मन लागेन, काटेँ।
कस्तो बोल्नु मन लागेन हो र? तपाईँले मिडियामा आएर सबै जनताको अगाडि बोलेर तपाईँ भाइरल भइसकेपछि कान काट्छु भनेपछि कान काट्ने कि नकाट्ने? होइन भने तपाईँको कान जनताले साँतेर जबरजस्ती भने काटिदिन्छ। दिदी हेर्नु, बोलेको कुरा गर्नु पर्दैन।
बोलेको कुरा त अब हाम्रो केपी बाले सबै सामदाम दण्डभेद पुरै गरेर मैले जित्छु भन्नुभएको छ।
तपाईँको बाले त हार्ने भयो कि हार्ने नै भयो, हार्ने पक्का पक्की भयो त तपाईँको बाको त।
पक्का पक्की भएन, फाइनल भएन नानी,
तपाईँले कान काट्ने कि नकाट्ने त्यति कुरा भन्नु के? काट्ने कि नकाट्ने?
फाइनल भएको छैन। फाइनल भएछ भने
तपाईँको अर्को बहिनी ज्योति मगरले पनि के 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 भन्दैछिन्। अब मैले ज्योति मगरलाई नै फोन गर्छु अब होइन। तपाईँले कान काट्ने कि नकाट्ने भन्नु, जनता जान्न चाहन्छन्।
जनता जान्न चाहन्छन्, यो कुरो पनि बुझ नानी, यो कुरो पनि बुझ, फाइनल भएको छैन। फाइनलमा जान पर्यो नि सेमी फाइनलमा।
ए अझै पनि तपाईँलाई आशा छ भने ल फाइनल भएको छैन, ल फाइनल भएपछि केपी बाले हारेपछि तपाईँले कान काट्नुहुन्छ नि?
केपी बाले हारेछन् भने हार्नुभएछ हाम्रो केपी बाले भनेदेखि के अरे पितलमा जलप लागेको सुन हो टपमा, अनि त्यो टप ल बालेन बाबु यति किति यहाँ चुहेको छ, कान पनि चुहेको छ, त्यो त मेरो खुसीको कुरो हो कि काट्ने र नकाट्ने केही पनि।
खुसीको कुरा भनेर हुन्छ, जनतालाई मूर्ख बनाउने पागल बनाउने, तपाईँले सबैको अगाडि आएर कान काट्छु भनेपछि तपाईँको खुसी हुन्छ?
अब ल त्यसो हो भने अब मैले त्यति बेला गल्ती बोलेँ भन्नलाई त गल्ती त केही पनि बोलेकै होइन मैले।
घाँटी सुक्ने गरी कराउनु भएछ, तपाईँ कराउँदै हिँड्नु भएको थियो, कोही केपीको पक्षमा त घाँटी पनि बसिरहेको रहेछ होइन। अब कान त काट्नु पर्यो नि होइन?
कान काट्न त अब मेरो खुसीको कुरो हो, काटिहालेँ।
तपाईँको फेरि काट्यो फोन।
त्यो कान काट्छु भने कि दिदी कहाँ गइन्? तिनलाई यसो नियन्त्रणमा राख है, आँखा अगाडि नै राखिराखे। तिनको च्याप समातेर लिएर गएर कान काटेर टाँका साका लाउने जिम्मा बरु हाम्रो होस्, हामी बरु पैसा उठाएर भए पनि बरु टाँका लगाइदिन्छौँ। तिनको कान चाहिँ काट्नुपर्छ, कान चाहिँ काट्नुपर्छ है। यो नोटिस गरेर बस, को कोले के के भनेको थियो भनेर ट्याक्क फोटो खिच्ने राख्ने गर है। यो जितिसकेर विजय र्याली निकाल्ने बेला तिनको कान काट्न लिएर जानुपर्छ, च्याप समातेर हस्पिटल लिएर गएर ल कान काटिदेऊ यिनको भनेर। ए बोलीको नेपालीको बोलीको पक्का हुनुपर्छ क्या। त्यो भएको भएर ल ल कान काट्न रेडी भएर बसे दिदी हो कि आन्टी हो।
बात गर्थ्यो कान काट्छु नि। ए बोलेको कुरा पुरा गरेनौ भने छ नि त्यहाँ त के बात गर्थ्यो।
कता गयो है त्यो दुखी आत्माहरू? मासु बनाउँदैछु कि अब खुसीको दिन होइन। कता गयो ती दुखी आत्माहरू? बालेनले जित्यो भने घाँटी काटिदिन्छु, मेरो मुखमै हग्दिनु, चुनावै हुँदैन, पिसाब फेरिदिनु। यो चुनावको बेलामा चुनावमा गोली हानिन्छ, मान्छे मार्छ, घटना घट्छ। मेरो यहाँ एकदम साइकिक रिडिङ, मेरो एनर्जीले एकदम मलाई नेगेटिभ भाइब, त मान्छे नेगेटिभ होस् हुन त होइन। एनिवे भन्ने दुखी आत्माहरू चाहिँ कहाँ गयो अहिले? कुन चाहिँको दुलोमा गएर पसाएको छौ? चुनाव पनि भयो, घन्टीले जिती पनि रहेको छ, कहाँ गयो तिमीहरू? भगवान्, आज त फेरि फेसमा चमकै भर्खर नुहाएर निस्केको, त्यही पनि कस्तो चमक आएको के, खुसी छु नि त नि। म जस्तै को को खुसी हुनुहुन्छ? जय घन्टी, जय बालेन है, जय सुशीला आमा। यस्तो मजाले प्लान गरिदिनु भयो, म्यानेज गरिदिनु भयो, राम्रो सेक्युरिटी। मेरो मम्मीलाई पनि मम्मी डर लाग्यो होला नि त्यस्तो क्राउडमा जानलाई भनेको छैन, पुरै सुविधा रहेछ। मैले बाबालाई हेर्न पठाएको, पुलिसहरू आर्मीहरू रहेछ, सबै मजाले मिलाएर राखेका छन्, तछाड मछाड घचेडी केही पनि छैन। कस्तो राम्ररी म्यानेज गरेको छ भन्दा आहा, सुन्दै कस्तो खुसी लाग्ने के। अब मेरो देश भन्छ।
बालेन शाहले जित्यो भने कान काटेर टिचिङ हस्पिटलमा सिलाउन लैजान्छु।
बालेनको बारेमा, बालेनले जित्यो भने झापामा त्यो कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
साँच्चै हो नि?
साँच्चै हो।
मलाई यो आन्टीलाई देखेर क्या माया लाग्यो कि अब बोल्नु बोलिहाल्यो अनि कति पछुतायो होला कि। अहिले 11 बजेसम्म पनि रासोपाको 17,000 अनि ओलीको 6,000 समथिङ कति थियो होइन मतगणना गर्दाखेरिको अवस्था, I'm not sure, तर 11 बजेसम्मको जे भए पनि रासोपा चाहिँ अहिले अगाडि नै छ नि त। कति ढुकढुक भयो होला। अनि यो भिडियो त कतिजनाले राखी पनि रह होला, नराखेको भए पनि राख्नु, त्यो आन्टीको कान चाहिँ बच्नेवाला छैन है, बच्नेवाला छैन। अनि अर्को त्यो डल्ले डल्ले कुइठे कुइठे नेता छन्, उनीहरूले झन् गु खान्छु भन्दै थियो कि भगवान्, यो बोलिहाल्ने मान्छेहरूलाई चाहिँ रिग्रेट हुन्छ है, त्यो के आधारमा कत्रो त्यो घमण्ड होला कि है जित्दैन भन्ने। अब जित्न पनि लागिसक्यो रासोपाले, हामी यसरी खुसी हुन पाइसक्यौँ, कति हिम्मत हो। एनिवे भोट काउन्टिङ हुँदैछ र कम्प्लिटली नभएसम्म यतिकै हावाको भरमा यसले जित्यो यसले जित्यो भनेर भन्नु त मिल्दैन, बट अहिलेसम्मको चाहिँ रासोपा अघि छ, that's why we are happy. अनि यस जे हुन्छ राम्रो हुन्छ। आन्टीलाई देखेर दया पो लाग्यो त अहिले त।
बालेनले जित्यो भने झापामा त्यो कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
साँच्चै हो नि?
साँच्चै हो।
रियल हो?
यो सुन पनि मैले बालेनलाई नै दिन्छु।
हो?
बालेन जित्यो भने।
जित्यो भने?
झापा 5बाट बालेन शाहले जिते कानै काटिदिन्छु भन्ने दिदी कता गइन् कोनि? कान काटिसकिन् कि बाँकी नै छ? होइन दिदी, अहिले एकछिन कान नकाट्नुहोस् है, कान काट्न बाँकी नै छ। अझै कानमा लगाएको सुन पनि बालेन शाहलाई दिन्छु भन्थिन्, राख, पछि तिम्रो छोराको बिहा गर्दा चाहिन्छ। अहिले तिमी कान काटिनहाल, देशैभरिको मतगणना सुन, परिणाम सुन, अनि मात्रै कान काटौली। अहिले सुन है, एक दुई ठाउँमा मात्रै जितिसकेका छन्, अझै बाँकी नै छ। बालेन शाहले त्यहाँबाट जित्छन् के जित्छन्। तिमीले कान काट्नु पर्दैन होइन, तिमीले बोली गयौ होइन, बरु माफी मागेर एउटा भिडियो हालिहाल त बहिनी भन्न मिल्दैन दिदी।
बालेनले जिते भने बालेन जति केजी छन् नि हो त्यति केजी लड्डु लगाएर पशुपतिमा चढाउँछु भनेर धन्न भनिन कि मैले, नत्र त अहिले त्यत्रो 70-80 किलो जति लड्डु खोज्नको तामझाम कति पो हुन्थ्यो। अनि फेरि काठमाडौँ जानु पर्यो, पशुपतिमा चढाउन पर्यो, हैरान हुन्थ्यो। घर भात पकाइदिने मान्छे छैनन् कि, केटाकेटीलाई भात पकाएर त खुवाउनु पर्यो त।
बालेन
झापाका साथीहरू मलाई एउटै सहयोग गरिदिनु
जित्यो भने
झापामा
पर्यो।
त्यो कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
साँच्चै हो नि?
गरिदिनु न।
रियल हो नि?
यो
ल है।
के हो कुरो भन्नु होला। यो दिन कहाँ गई दिदी?
हो, जित्यो भने? ल।
केपी बाले जित्नुहुन्छ फेरि, अरू कुरा भन न।
गएकी छैनन्। चिरेर सिलाउने भन्थिन् होइन, चिरेर फेरि किन सिलाउनलाई किन चिर्ने, त्यति काटेरै फालिदिनु भन्नु पर्यो हौ। अब लौ न पुऱ्याइदिनु पर्यो खबर। डाक्टर चाहिन्छ कि बरु पठाइदिउँला हौ घरैतिर, के हस्पिटल हिँडिकिन र भनेर। ल न।
बालेनको बारेमा, बालेनले जित्यो भने झापामा त्यो कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
बालेन झापामा साँच्चै हो नि?
साँच्चै हो।
रियल हो नि?
कोहीले चिरेर फाल्छु भन्छन्, कोहीले देश छोड्छु भन्छन्, कोहीले फाल्छु भन्थे।
ल है। हो, जित्यो भने?
कहाँ के गर्दै होला, मलाई बहुत पिर परेछ हौ साथी, लास्टै पिर परेछ। हर्क दाइले पनि भन्नुहुन्थ्यो हौ देश छोड्छु भनेर।
बालेनले जित्यो भने झापामा त्यो कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
साँच्चै हो नि?
साँच्चै हो।
अब धेरै बेर छैन, साँझसम्ममा चाहिँ कान काट्नेको व्यवस्था मिलिहाल्छ, भोलिसम्म गएर काटिहाल्नु न।
बालेनले जित्यो भने झापामा त्यो कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
लौ दिदी, बालेनले जित्यो, तिम्रो कान जाने पर्यो। नबोल भन्दा भन्दै बोल्यौ, अब गयो तिम्रो कान, अब एक काने भयो तिमी।
बहिनीले बालेनले जित्यो भने कान पट्ट काट्छिन् अरे, त्यो कानको पनि बालेनलाई दिन्छिन्, त्यो कानको चाहिँ मलाई नै दिनु बरु हो। अनि यी बहिनीले हिजो के भन्दै थिइन्, लु सुन्नुहोस् त, मैले ढाँटेको रहेछु भने अब वचनको पक्का त हुनु पर्यो।
बालेनले जित्यो भने झापामा त्यो कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
साँच्चै हो नि? रियल हो?
सुन पनि मैले बालेनलाई दिन्छु।
हो, जित्यो भने
ल केपी बाले जित्नुहुन्छ फेरि, अरू कुरा नि भन न।
ल अब तिमी त वचनको पक्का गर्नु पर्यो, वचन त पुरा गर्नु पर्यो नि।
केपी बाले जित्नुहुन्छ।
कान काट्नु रेडी भएर बस्नु, कप चाहिँ मलाई नि, त्यो सुन चाहिँ मलाई है ल, किनभने अलिअलि खर्च भएको छ नि त हाम्रै, भोट माग्नु जाँदा हाम्रो आफ्नै आफ्नै खर्च भएको हो कि, मलाई देऊ है त्यो कानको चाहिँ। बालेनले दियो नि तिम्रो कानको, त्यसको कान काटेर म तिमीलाई दिएला।
बालेनले जित्यो भने झापामा त्यो कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
आहा, कस्तो मजाले भन्नुभएछ नि बहिनी, भनिहाल्नु भएछ। तर हस्पिटलको ठाउँ नाउँ पनि भनिहाल्नुभयो, बेड नम्बर पनि कति हो भन्नु पाए हुन्थ्यो कि।
पहिला पहिला नेताहरूले जनतालाई झुक्क्याउँथे, यसपालि त जनताले नै नेताहरूलाई झुक्क्याए। भोट त तपाईँलाई नै हो भन्दै मासु भात पनि खाए, पैसा पनि लिए, पेट्रोल पनि हाले, लास्टमा भोट चाहिँ चुपचाप घन्टी छाप गरिदिए जनताले। नेपाली जनताले पनि नेताहरूबाट झुट बोली बोली कसरी थाङ्नामा सुताउनु पर्छ भनेर चाहिँ सिकेछन् है।
भोट गर्न चाहिँ विजय शाहीलाई दिनु पर्यो क्या यार, टेन्सन भइसक्यो। विजय शाहीले भयो त्यो बुक फ्याट छोएर भन्दै जस्तो ब्यालेट बक्स पनि छोएर भनिदिन्थ्यो, घन्टीले यति ल्यायो, नेपाल कम्युनिस्ट पार्टीले यति ल्यायो, एमाले यति ल्यायो, माटोले यति ल्यायो भनेर दिक्क लागिसक्यो। राति म 4 बजी सुतेर अघि 6 बजी बिउजायो क्या, सुत्नै पाएको छैन रातभरि। 20,000 चोटि त मैले फेसबुक खोलिसक्यो होला, कसो कति आयो कसो कति आयो भनेर। कहिले उसले जिते जस्तो लाग्छ, कहिले उसले जिते जस्तो लाग्छ। प्लिज विजय शाहीलाई कसैले फोन गरेर यो मेन मेन एरिया झापा, काठमाडौँ, चितवन, गुल्मीतिर पठाउन यार प्लिज। ब्यालेट बक्स छोएर हट गरिदिन्थ्यो, त्यो दाइले छोएर भनिदिन्थ्यो क्या। रियल ट्यालेन्टलाई त युटिलाइज गर्न सिकाउन यार नेपाल गभर्मेन्ट, कहिले युटिलाइज नगर्ने रियल ट्यालेन्टलाई। त्यस्तो ट्यालेन्टेड त्यो दाइले त वर्ल्ड रेकर्ड राखेको छ झन् के के गरेर, त्यो दाइले त छोएर भनिदिन्छ, 1 घन्टामा सब रिजल्ट आउँथ्यो, यत्रो टेन्सन हुँदैन थियो हामीलाई। न भात रुच्छ, न सुत्न जान मन लाग्छ, न उठ्न मन लाग्छ, न बस्न मन लाग्छ, के भएको के भएको। योभन्दा अगाडि सुशीला कार्की प्राइम मिनिस्टर हुनुभन्दा अगाडि जेनजी प्रोटेस्टमा यस्तै थियो मेरो हालत, आज त्यस्तै छ। छटपटाएर कहिले आउला रिजल्ट, भोलि बर्थडे छ मेरो फागुन 23 गते, आनन्दले चिल पारामा रक्सी खाउन भनेको टक्क बालेन जित्नु भयो, प्रधानमन्त्री हुनुभयो भनेर बर्थडे मनाउँदा पो मजा आउँछ त होइन। सो भोलि फागुन 23 गते मेरो बर्थडे छ है, गिफ्ट चाहियो, गिफ्ट चाहिँ आरएसपीको मेजोरिटी।
ल यसो गरौँ होला, झापा 5मा चाहिँ सिधै बालेन शाहलाई विजयी घोषणा गरिदिए हुन्छ होइन। बालेन शाहले नै जित्ने हो झापा 5मा होइन। अब के भनौँ भन्दाखेरिमा झापा 5मा चाहिँ बालेन शाहले 90,000 भन्दा बढी मत ल्याएर चाहिँ उहाँ विजयी हुनुभएको छ भनेदेखि उहाँको प्रतिद्वन्द्वी केपी शर्मा ओली, ओ सरी केपी शर्मा ओली पनि होइन, खड्ग प्रसाद ओलीको चाहिँ मात्र 15,000 मत आएर चाहिँ उहाँ दोस्रो हुनुभएको छ भनेर अब यो भनिदिँदा हुन्छ क्या होइन। अब किन दुःख गरिराख्ने, किन त्यो मत गनिराख्ने, आखिर मत आउने भनेको अब यही सेरोफेरो हो। केपी ओलीको पनि 15,000 घट्दैन, बालेन शाहको पनि 90,000 घट्दैन होइन। किन दुःख गर्ने? हामीहरूले यो न्युज स्क्रोल गर्दा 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 यो हातको औँलामा ठेला उठिसकेको छ क्या होइन। त्यो कारणले गर्दाखेरिमा अब बालेन शाहले जित्ने त अब निश्चित नै छ क्या होइन। केपी ओलीलाई पनि लाज लागिसक्यो होला क्या, घरमा बुढीले कुटिराखेकी होलिन्, बुढीले पनि भन्दै होलिन् यी बन्यौ तिमी प्रधानमन्त्री भनेर क्या होइन। बुढाले अब अस्ति कता हो अब त्यो बोल्दै हिँडेको मैले पनि देखेको थिएँ क्या होइन। एमालेको बहुमत आउँछ, म चाहिँ प्रधानमन्त्री बन्छु, पार्टीले मलाई नै अगाडि सारेको छ, त्यो कारणले म नै हो प्रधानमन्त्री भन्दै हिँडिराखेका थिए। अब मैले पनि लप्पु खुवाइदिनु पऱ्यो बुढालाई, यी बन्यो प्रधानमन्त्री। तर बुढालाई फेरि म धन्यवाद चाहिँ दिन्छु क्या, किन भन्दाखेरिमा बुढाकै कारणले आज यो अवस्था आएको हो क्या। बुढाले यति तानाशाही प्रवृत्ति देखाउँदैन थिए भनेदेखि होइन, अब रासोपालाई त्यसरी खेद्दैन थिए भनेदेखि, राम्रो काम गर्नेलाई त्यसरी खेद्दैन थिए भनेदेखि होइन, अब देशमा अलिकति भए पनि राम्रो काम गरिदिएका हुन्थे भनेदेखि यो अवस्था आउँथेन क्या होइन। बुढोले कामै गरेनन् होइन, अनि खेदेको खेदै गरे, मै हुँ ठुलो भने आफू तानाशाही जस्तो बने होइन। अनि त्यो भएको कारणले बुढाले आफ्नो पार्टी त सिद्धाए सिद्धाए, अरूको पार्टी पनि सिद्धाएर छोडिदिए क्या होइन।
त्यो भएको कारणले अब आज रासोपाको अब बहुमत आउँछ नै होइन, यसमा त अब निश्चित नै अब छ यो। किन भन्दाखेरिमा रासोपाको अहिले नै अब 50 ठाउँभन्दा बढीमा चाहिँ लिड लिइरहेको छ रासोपाले, 3-4 ठाउँमा त अब जिति पनि सकेको छ होइन। अब बालेन शाहले पनि झापामा आनन्दले पकाइदा साथ अब जितेर आउँछन्। अब प्रधानमन्त्री बन्ने भनेको बालेन शाह नै हो होइन। अब देशको चाहिँ सुन्दर भविष्य रासोपाले लेख्छ, रासोपाले बनाउँछ भन्नेमा चाहिँ म विश्वस्त छु होइन। त्यो भएको कारणले सबैजनाले एकसाथमा भनौँ, जय घन्टी, जय देश, जय नेपाल, नेपाल आमाको जय। हस्, धन्यवाद, thank you.
Chitwan 2 को मत प्रोजेक्सन गर्ने सिलसिलामा चाहिँ गगनका एकदम नजिक रहेका स्वदेश र विदेशतिरका केही एक किसिमले पट्टी बाँधेरै अगाडि बढेका साथीभाइहरूले चाहिँ मिना दिदी मिना दिदी यति साह्रो थियो कि उफर माउलो नै त्यो साह्रै नै थियो कि मिना दिदी जस्ता जत्तिका सामाजिक काम गर्ने मान्छे त रवि लामिछानेले हजारजना उत्पादन गरिसकेको छ, लिडरहरू निकालिसकेको छ कि यस्तोसम्म कि यतिसम्म कि रवि लामिछाने जिरो नै हो भन्ने पारिदिएर मिना दिदी बुरुक्क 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 यसै उफ्रौला उसै फुरौला जस्तो चाहिँ अवस्था थियो कि। वास्तवमा अहिले हेर्नुहोस् त, चौथो मत बिचरा सोझी गाउँले दिदी बसिरहेकी काम गरिरहेकी दिदीलाई बिना काममा शिकारमा ल्याएर हालिदिएर अनि उनीहरू चाहिँ त्यो तावामा हालिदिएर, तातो ताईमा हालिदिएर अनि रविलाई पछार्छु भन्दै बुरुक्क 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 गरिरहेको थिए। देशको राष्ट्रिय राजनीति लिएर माहौलले कहाँबाट कहाँ पुर्याइरहेछ। यो अहमता भन्ने कुरा नि, चढ्ने र अहमता एउटा चाहिँ सोहेरको घोडामा कुद्ने काम चाहिँ सबैले गरे हुन् कि ओली मात्र होइन कि काङ्ग्रेस विशेष महाधिवेशन नेतृत्व मै हुँ। अनि अब त सर्लकै पहिला देउबा काङ्ग्रेस जसरी अहमता देखाइरहेको हुन्थ्यो, यतापट्टि आएर गिरिजा काङ्ग्रेस, गगन काङ्ग्रेस सर्लक्कै त्यही अहमतामा गयो कि एउटा लचकता, डेमोक्रेसीको सौहार्द्रता त्यो देखिएन कि। अनि स्वार्थ मिला बेलामा एमाले र काङ्ग्रेस चाहिँ सर्लक्कै मिलेको होइन, अहिले आएर चाहिँ एउटै खाटमा सुत्ने, एकै ठाउँमा बस्ने जस्ता अवस्थामा पुगेका थिए। किनकि स्वार्थ मिल्यो नि त, राष्ट्रिय स्वतन्त्र पार्टीलाई पेल्न पाइयो सँगै बसेर होइन। तर राष्ट्रिय राजनीतिको एउटा सौहार्दता के छ त? भोलि सके मिलेर हिँड्नुपर्ने हुन्छ, सके सबैजना एउटै फोरममा हुनुपर्ने हुन्छ। त्यो महसुस नगरिकन एक कोरो जसको नामबाट जसले एउटा सहकारीको मेम्बर समेत छैन, ठिक छ, यिनको बारेमा हामी राम्रो सही विश्लेषण गर्छौँ, सही छानबिन गर्छौँ, आरोप त लागेको हो, आरोप लागेको छ, अरू कुरा हामी हेर्दै जाउँला नि भनेर भन्न सकिन्थ्यो नि। ऊ निर्वाचन आयुक्तले भन्नुभयो त कस्तो राम्रो तरिकाले, हाम्रो रामप्रसाद भण्डारीले क्लियर भनिदिनु भयो, सबैलाई मुखतोड जवाफै दिनुभयो उहाँले। अभियोग लागेका छन्, लान्छना लागेको भन्ने कुरा छ, कुनै अदालतले प्रमाणित त गरेका छैन नि त। उहाँलाई सांसद बन्न, संसदमा जान, काम गर्न केले रोकेको छ? लान्छना लाग्दैमा रोकिन्छ? निर्वाचित हुनुहुन्छ, संसदसम्म जानुहुन्छ, त्यतिसम्म हामीले जानेछौँ भनेर एउटा चाहिँ ब्युरोक्रेटिक नेतृत्व सम्हालेका व्यक्तित्वले, त्यो पनि चुनावको यस्तो माहौल, यस्तो मुखमा विवादास्पद हुने समयमा पनि रिस्क लिएर निर्वाचन आयुक्त जस्तो मान्छेले, प्रधान कार्यकारी निर्वाचन आयुक्तले त्यति भन्न सक्दाखेरि यही राजनीति गर्नु छ, यही ठाउँमा हिँड्नु छ, यही ठाउँमा डुल्नु छ भन्दा विशेष महाधिवेशनबाट बुरुक्कै मैहु पातली भनेर आएका मान्छेले कमसेकम त्यो स्वीकारोक्ति गरिदिएको भए, त्यो सौहार्दता गरिदिएको थियो भने हुन पनि सक्थ्यो होला होइन। तर त्यो घमण्ड यसरी चकनाचुर भएर चितवनमा त्यो जति पनि सडकमा धुलो उडिरहेछ नि, त्यो धुलो चाट्ने अवस्थामा पुगिरहेछन्।
देशैभरि घन्टी बजेको अवस्था छ। म चाहिँ काभ्रे 2बाट हो। काभ्रे 2को चाहिँ अहिले चुनावी अपडेट होइन, बन्धन भण्डारी घन्टी पार्टीबाट रासोपाबाट 1532 मत ल्याएर अग्र स्थानमा हुनुहुन्छ भने अशोक बेन्जु सूर्यबाट 1035 मतको साथ दोस्रो र मधु आचार्य 500 मतको साथ तेस्रो कङ्ग्रेसको र तारा होइन नेकपाको तारा वसुन्धरा हुमगाई चाहिँ 135 हो कि समथिङ मतका साथ चौथो स्थानमा हुनुहुन्छ। ल है गाइस, देशैभरि घन्टी बजेछ टिनी होइन, एकदम एक्साइटेड होइन। काभ्रे 2 पनि नि घन्टी आउने भयो। काभ्रे 1को मतगणना हुन बाँकी छ जस्तो लाग्छ, त्यहाँको अपडेट पाएको छैन। काभ्रे 1को अपडेट आउनु साथ म हजुरहरूलाई अपडेट गराउनेछु। देश बन्छ गाइज हाम्रै पालोमा। Thank you.
हाम्रो ऋषि धमला दाजुको जम्मा जम्मा अहिले बल्ल तल्ल गरेर 18 भोट आएछ। ऋषि धमला दाजु, योभन्दा त बरु तपाईँको जनता जान्छन् भन्ने कार्यक्रम नै ठिक थियो नि, कमसेकम तपाईँ हप्तै पछि भाइरल त हुनुहुन्थ्यो। यो के गरे क्या? अनि रौतहटका जनताले फेरि त्यो श्रम जुन गरेका थिए ऋषि धमलाले, उखु बोक्नेदेखि लिएर बारी खन्नेदेखि लिएर जेरी पकाउनेदेखि लिएर चटपटे बनाउनेदेखि लिएर आरा काट्नेदेखि लिएर हरेक काम गरेका थिए, श्रम गरेका थिए भनौँ न होइन। त्यो श्रमको त शोषणै भएछ। जम्मा 18 भोट अहिलेसम्म 5 घन्टा 6 घन्टा भइसक्यो मतगणना सुरु भएको, अरू प्रतिस्पर्धीले 5000 7000 पुर्याइसके, ऋषि धमला दाजुको जम्मा 18 भोट छ। तपाईँलाई यसो लाग्दैन ऋषि धमला दाजु तपाईँको जनता जान्छन् कार्यक्रम नै बेटर थियो योभन्दा? त्यसैले म यो यस्तो कुराहरू चाहिँ के भन्छ भने नि, मान्छेको इन्टेन्सनल कुराहरू त हामीले उहाँहरूले अन्तर्वार्तामा बोल्दै गर्दाखेरि अथवा उहाँहरूले आफ्ना कुराहरू एक्सप्रेस गर्दै गर्दाखेरि उहाँहरूलाई त थाहा हुँदैन होला कि उहाँहरू देखाउनको लागि मात्रै राजनीतिमा आउँदै हुनुहुन्छ भन्ने कुरा। तर हामी एज अ अडियन्स उहाँहरूको कुरा सुन्दै गर्दा, उहाँहरूको अन्तर्वार्ता हेर्दै गर्दाखेरि चाहिँ हामीलाई के अनुभव हुन्छ भने यो मान्छे साँच्चैकै राजनीतिमा आएको हो कि यो देखावटीको लागि मात्रै आएको भन्ने कुरा हामीलाई थाहा हुन्छ क्या। किनभने हामी अब्जर्भ गर्छौँ, बाहिरबाट बसेको मान्छेले त अब्जर्भ गर्छ नि त। ऋषि धमलाले पत्रकारिताबाट गएको रवि लामिछानेले गरेको प्रगतिबाट यति भित्र मन यति उथुल पुथुल भएको थियो, उनले घरि आफ्नो कार्यक्रमबाट उफ्री उफ्री चिच्याई चिच्याई घरि कहाँबाट घरि केबाट धेरै प्रयास गरे रवि लामिछानेको खेतो खन्न। पछिल्लो अन्तर्वार्तामा गएर त यतिसम्म भने कि सबैभन्दा बकौँ बुझे मन्त्री नेता राजनीति भनेको रवि लामिछाने हो, हावा कुरा गर्ने भनेर समेत भने। तर अहिले थाहा पायो होइन, जनताले पुङ्गु कसले बनाए, कसलाई बनाए, जनताले सबैभन्दा मजाकको पात्र कसलाई बनाए थाहा छ होइन। अरूको देखा सिकीमा र अरूलाई गिराउँछु भनेर ख्याल ख्याल गरेर राजनीतिमा आउँदाको परिणाम हो यो। किनभने हामीलाई थाहा थियो रवि लामिछाने साँच्चीकै सिरियस भएर राजनीतिमा आएका थिए, तर तपाईँ सिरियस भएर आएको होइन। तपाईँ एउटा हुन्छ नि त्यो एउटा मोडर्न टाइपको एन्टरटेनमेन्टको लागि आए जस्तो फिल भइरहेको थियो स्टार्टिङदेखि, र तपाईँको मजाक पनि सुरुदेखि नै भइरहेको थियो। तपाईँ सिरियस पटक्कै हुनुहुन्न थियो। सिरियस हुनुहुन्थ्यो भने तपाईँले सिरियस भएका मान्छेहरूलाई साथ दिनुहुन्थ्यो। तपाईँले रवि लामिछानेको यति खेदो खन्नुभयो, यति खेदो खन्नुभयो, अहिले हेर्नुहोस् के तपाईँलाई रवि लामिछानेसँग तुलना गर्न मिल्छ राजनीतिमा? नेभर।
देखायो भने त बुढी औँला आज सबैले। ठिक छ ठिक छ, परिवर्तनको भोट हाल्यौ, सबैलाई बधाई छ, जे जति मत आए पनि, तर धेरै नहौसिनु, किनभने केही दिनपछि तिमीहरूले चोर औँला देखाउन थाल्छौ होइन। अनि यो चोर औँलोले पनि पार नलागेपछि तिमीहरूले हो बिचको औँलो देखाउन थाल्छौ, बुझ्यौ नि? अनि त्यो बिचको औँलोले पनि काम नदिएपछि हत्केलालाई यसरी धारे पारेर त्यसले पनि पार नलागेपछि पाखुरा देखाउन थाल्छौ। पाखुरा देखाउँदा नि पार नलागेपछि अब शरीरका विभिन्न अङ्ग देखाउन थाल्छौ होइन। यही हुनेवाला छ। राजनीति भनेकै यस्तै हो, जुन सरकार आए पनि सबैको चित्त बुझ्दैन, त्यही भएर ठिक्क हौसिनु ल। चाहिने भन्दा बढी आशा पनि नराख्नु र चाहिने भन्दा बढी नहौसिनु, यही हुनेवाला छ, लेखेर राखे हुन्छ। एउटा साथीले त्यहाँ फेसबुकमा त्यसै भन्दै थियो कि।